के को दुध हो? भेडा बाख्रा।
भेडा बाख्रा।
ए
च्याङ्रा होइन, के र बाबु खबर चाहिँ च्याङ्रा लिएर आइज है।
हामी दुधपोखरीको यात्रामा छौँ। दुधपोखरी गोर्खा र लमजुङको उत्तरी सिमानामा पर्छ। यात्राको यो मौसममा पहेँलो, सेतो, निलो, छिरबिरे र गुलाबी फुलहरूले बाटो नै ढकमक्क बनाइरहेको हुन्छ। यतिखेर यो तीर्थस्थलको पदमार्गमा शीतल हावा चल्छ अनि चारैतिर हरियाली वातावरणले सबैलाई लोभ्याउँछ। लमजुङको डुम्रे हुँदै जाने पदमार्गमा लोपहार चोक पोखरी, बाखेरा पोखरी, इलाम पोखरी पर्दछन्। देउराली चोकसम्म वासस्थान छ, त्यसपछि भने केही ठाउँमा गोठ मात्र भेटिन सकिन्छ। देउराली चोकबाट गोर्खाको लिगलीकोट र लमजुङको राइनसकोट अवलोकन गर्न सकिन्छ। लिगलीकोट र राइनसकोटको इतिहाससँग जोडिएको छ। लिगलीकोटको द्रव्य शाहले र राइनसकोटको द्रव्य शाहको दाजु नरहरि शाहले राज्य गरिएको इतिहास छ। देउराली चोकबाट करिब 6 घण्टा हिँडेपछि लिपे डाँडा पुग्न सकिन्छ। यो समुद्र सतहबाट 3300 मिटर माथि पर्छ। लिपेमा भेडी गोठ पनि छ। लिपे हुँदै उकाली लाग्दा विभिन्न थरीका फुलहरू देख्न सकिन्छ। बाटोमा चराचुरुङ्गीको सुमधुर आवाज पनि सुनिन्छ। उकालो चढ्दा थकाइ लागे पनि डाँडाबाट देखिने मनोहक दृश्यले थकाइ मेटाउँछ र आनन्द तुल्याउँछ। काठमाडौँबाट लमजुङको डुम्रे हुँदै दुधपोखरी जान सकिन्छ भने गोर्खाबाट पनि जान सकिन्छ। दुधपोखरी पुग्न 3-4 दिन लाग्छ। गोर्खा हुँदै गएर लमजुङ निस्किन सकिन्छ भने लमजुङ हुँदै गोर्खा पनि निस्किन सकिन्छ।
यो लमजुङको एकदम भनौँ न 4000 मिटर माथि चाहिँ भएको अवस्थित एउटा पहरा, जहाँ यहाँ चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ भर्खर त्यो अगाडि उस भइरहेको ठाउँमा चाहिँ त्यहाँनिर आइपुगेपछि चाहिँ ढोका खोल बजाइ भन्नुपर्छ अरे कल्चर, अब भनौँ त्यो कल्चर अनुसार यहाँ गुरुङको कल्चर अनुसार यहाँ हेर्दाखेरि अब देखिन्छ धेरै अग्लो छ पहरा पनि एकदमै अग्लो ठाडो एकदमै, बाटो पनि एकदमै भनौँ न एकदमै उस छ। यहाँ चाहिँ के हुन्छ भने ढोका खुल बजाइ भनेन भने चाहिँ बन्द हुन्छ अरे भन्ने चाहिँ के उस छ भन्ने चाहिँ भन्नुभएको छ।
दुधपोखरीबाट 6 घण्टाको बाटो हिँडेर दरौदीको शिर मानिने नारद पोखरी पनि पुग्न सकिन्छ। त्यस्तै गोर्खाको भच्चेक हुँदै र बारपख हुँदै पनि त्यहाँ जान सकिन्छ। यो लमजुङको लिपे लेक हो। 3300 देखि 4000 मिटर उचाइसम्म धेरै गोठहरू भेटिन्छन्। अहिले हामी चुआर भ्यालीमा छौँ। भेडी गोठको उपयुक्त समय जेठ 20 देखि असोज अन्तिम सातासम्म रहेको भेडा गोठालेहरू बताउँछन्। चिसो बढ्दै जाँदा असोजपछि भेडालाई बेसी झार्न पर्छ। हिमाली भेग र पहाडी भेगमा वस्तुभाउलाई चिसोबाट बचाउनका लागि जस्ता फल्याक, चित्रा आदि प्रयोग गरेर गोठ बनाएको हुन्छ। हिमाली भेगमा भने भेडी खर्कका गोठमा गोठालेहरू बस्नको लागि प्रयोग गर्दछन्। गोठमै दुधजन्य सामग्रीहरू उत्पादन हुन्छ भने भेडाको रौँबाट उन समेत त्यही उत्पादन हुन्छ। गोठालेहरूले त्यही बक्खु बनाउँछन्। भेडा बाख्राहरू भने खुल्ला आकाशमै राखिने गरिन्छ।
दुधपोखरी आउने ठाउँको एकदमै राम्रो चट्टान चाहिँ यत्रो ठुलो छ। यहाँनिर चाहिँ दुधपोखरी छ, तर हामी यहाँ आउँदैछौँ आज। यहाँ यस्तो ढुङ्गाहरूको दृश्यहरू छन्।
गोर्खा र लमजुङको उत्तरी सिमानामा रहेको दुधपोखरी, जहाँ गोर्खा, लमजुङ र मनाङका तीर्थयात्रुहरू आउने गर्दछ।
यो पोखरीमा आइपुग्न चाहिँ दुधपोखरीमा आइपुग्न गोर्खाबाट झन्डै 3-4 दिन लाग्छ होला। छिटो हिँड्नेलाई चाहिँ अलि 2 दिनमै आइपुग्छ।
ठाउँ ठाउँमा गोठहरू र क्याम्पिङ गर्ने ठाउँहरू पनि छन् र त्यहाँ क्याम्पिङ गर्दै आउन पनि सकिन्छ। र यसलाई हाइकिङ धेरै लामो हाइकिङ र छोटो हाइकिङ गर्न पनि सकिन्छ, छिटो छिटो आउनलाई। यो चाहिँ कति मिटर, 4560 मिटर हाइटमा भएको, उचाइमा भएको गोर्खा र लमजुङको सदरमुकाम के अरे सिमाना रहेको दुधपोखरी।
यो गोर्खा र लमजुङको उत्तरी सिमानामा रहेको दुधपोखरी हो। दुधपोखरी चेपे नदीको शिर पनि हो। यो समुद्री सतहबाट 4560 मिटर माथि अवस्थित छ, जहाँ जनै पूर्णिमामा विशेष मेला लाग्छ। दुधपोखरी पर्यटनको नयाँ गन्तव्य बन्न सक्छ। नेपाल सरकारले गरेको भिजिट नेपाल 2020 को लागि पनि दुधपोखरी पर्यटकको लागि प्रमुख गन्तव्य बन्न सक्छ।
पोखरामा यता पछाडि गुफा पनि रहेछ। यो गुफा भन्नाले ओडार चाहिँ जो यहाँ आएर बास पनि बस्न सकिन्छ, यहाँ बसेर गएको जस्तो पनि देखिन्छ। यहाँ